यहाँहरू सम्पूर्णमा नमस्कार। जति पनि मिरानिङ युट्युब च्यानलमा जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म यहाँ तपाईँहरूलाई चाहिँ नागरिक लगानी कोषको बायोमेट्रिक बारे चाहिँ कसरी गर्ने भन्ने बारेमा यहाँहरूलाई सूचना दिन गइरहेको छु। र म चाहिँ यस सम्बन्धी चाहिँ मैले थोरै टिकटकमा भिडियो हाल्दाखेरि धेरै जिज्ञासामा कमेन्ट गरेर सोधिराख्नु भएको थियो, जिज्ञासा लागेको कुराहरू सोधिराख्नु भएको थियो। त्यही भएर मैले यहाँहरूलाई पनि केही जानकारी होस् भन्नका लागि नागरिक लगानी कोषमा बायोमेट्रिक कसरी गर्ने भन्ने बारेमा यहाँहरूलाई नागरिक लगानी कोषबाट आएको सूचनालाई यहाँहरू माझमा कसरी गर्ने, के सूचना आएको छ भनेर यहाँहरू माझमा म प्रस्तुत गर्न गइरहेको छु। र यहाँ नागरिक लगानी कोषबाट चाहिँ के सूचना आएको छ भनेर त्यो सूचना सम्बन्धित प्रसङ्गलाई यो सूचना चाहिँ के छ यहाँहरूलाई त्यो चाहिँ म यो भिडियो मार्फत चाहिँ अहिले जानकारी गराउन चाहन्छु। नागरिक लगानी कोषको बायोमेट्रिक कसले गर्ने र के गर्ने र कसरी गर्ने भन्ने बारेमा के सूचना आएको छ त, म यहाँहरूलाई त्यो सूचनाको बारेमा बताउनेछु। म यहाँहरूलाई नागरिक लगानी कोषको बायोमेट्रिक गर्ने बारे सूचना आएको कुरा यहाँ नागरिक लगानी कोषको सूचना चाहिँ यसरी दिएको छ। नागरिक लगानी कोषका सहभागीहरूलाई बायोमेट्रिक केवाइसी अपडेट गर्ने सम्बन्धी सूचना भनेर दिएको छ। नागरिक लगानी कोषद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरू कर्मचारी बचत वृद्धि अवकाश कोष, उपदान कोष योजना, राष्ट्रिय सेवक बिमा कोष योजनाहरू लगायतका सहभागीहरूले ग्राहक पहिचान विवरण बायोमेट्रिक केवाइसी अद्यावधि गर्नुपर्ने भएको हुँदा यस कोषको सहभागीहरूले कोषको अनलाइन पोर्टल ई सर्भिस पोर्टलबाट निम्न बमोजिम गरी आफ्नो ग्राहक पहिचान विवरण बायोमेट्रिक केवाइसी अद्यावधि गर्न अनुरोध छ भनेर यसरी भनिएको छ। HTTPS गरेर e service NLKORG एनपीमा गएर चाहिँ कोषले प्रदान गरेको युजर नेम र पासवर्ड प्रविष्ट गरेर लगइन गर्ने। त्यसदेखि पछाडि युजर नेम नभएको खण्डमा, यदि युजर नेम तपाईँहरूले पाउनु भएको छैन, युजर नेम र पासवर्ड पाउनु भएको छैन भने चाहिँ के गर्ने भन्दाखेरि HTTPS को ई सर्भिस भन्नेमा ANINLK, फेरि यहाँहरूले सुन्नुहोस्, HTTPS e service NLKमा ORG एनपीमा गएर रजिस्टर फर ई सर्भिस पर्सनल लगइनमा आफ्नो विवरण प्रविष्ट गर्न अनुरोध गरेर पठाउने। त्यसदेखि पछाडि अनुरोध पश्चात कोषले सम्बन्धित कर्मचारीहरूको मोबाइल र इमेलमा युजरनेम र पासवर्ड चाहिँ प्रदान गर्नेछ। त्यसपछि लगइन गरे पश्चात केवाइसी अपडेटमा गएर उल्लेखित विवरणहरू के के भर्ने भन्दा family, address, nominee information, document bank प्रविष्ट गरेर सेभ गर्नुहोस्। त्यसदेखि पछाडि सेभ गरेर पश्चात चाहिँ केवाइसी कन्फर्मेसन फर्म डाउनलोड हुन्छ। सो फर्म लिएर चाहिँ सकल नागरिकता र सिआइटी कार्ड लिई नजिकको कोष कार्यालय बायोमेट्रिक केवाइसीको लागि सम्पर्क गर्नुहोला भनेर नागरिक लगानी कोष केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँबाट चाहिँ यो सूचना निकालिएको छ। धेरैजनाले चाहिँ यो सूचना नथाहा पाएको हुनाले चाहिँ टिकटक भिडियो मार्फत मैले सानो भिडियो लाउँदाखेरि नथाहा पाएको हुनाले गर्दाखेरि चाहिँ यहाँहरूलाई यो छोटो सूचना पनि जानकारी गराउनका लागि मैले यो भिडियो बनाएको हो। खासमा नागरिक लगानी कोष सम्बन्धी म कुनै कर्मचारी व्यक्तित्व त होइन। नागरिक लगानी कोषमा चाहिँ बायोमेट्रिक गरिसकेको हुनाले पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ र यो के सूचना छ भनेर नागरिक लगानी कोषको सूचना मैले यहाँहरूलाई प्रदान गरेको छु र यहाँहरूले थोरै भए पनि यो भिडियो हेरेर थाहा पाउनुभयो होला भन्ने मैले आशा लिएको नै छु भन्दै यहाँहरू माझमा यो सूचना व्यक्त गर्दै यहाँहरू माझबाट म छुटिन चाहन्छु। नमस्कार।